हेलो नमस्ते एन्ड जय नेपाल साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, आज हजुरहरूलाई अब सबैलाई न्युज थाहा नै छ, हाम्रो देशमा त्यो बाढी गएर हैन धेरै नै क्षति भएको छ है। त्यत्रो अब ड्याम फुटेर हैन चीनबाट, र अब सरकारले नि के शब्द आएर हैन बोल्नलाई हैन, सरकारले नि अब उद्धार कार्य गरिसकेको छ, हेलिकप्टरहरू पठाइरहेछ, उद्धार गरिरहेछ है। र यो बेला म के भन्न चाहन्छु भनेपछि अब जसले जहाँबाट जसरी सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गर्नुहोला है। र उद्धार कर्मी तपाईहरुको माझ नआइपुगेसम्म है एकदम सुरक्षित साथ बस्नुहोला। यो हाम्रो देशको लगभग यो धेरै सबभन्दा ठुलो प्राकृतिक प्रकोप हो जस्तो लाग्छ क्या। र साथीहरू के गर्ने, मन खिन्न भएको छ, रमाइलो अलि नराम्रो लागेको छ है। अब त्यस्तो देख्दा सुन्दा है, मैले नि भिडियो हालेको थिएँ। र साथीहरू के गर्ने, सबै कुरा भुलेर अगाडि बढ्नै पर्छ। र आज मलाई भ्लग बनाउने मन थिएन, तर के गर्ने, यो भ्लग हाल्यो भने भोलिका दिनमा स्मरण रहन्छ नि त, यो दिन यस्तो भएको थियो भन्ने, त्यही भएर नि म भ्लग हाल्ने गरेको छु। र साथीहरू, हाम्रा सुरक्षाकर्मी साथीहरूले नि अब सक्दो धेरै मान्छेलाई बचाउन् है। धेरै मान्छे त बाढीमा बगेर बेपत्तै भइसके है। एकदमै दुःख लाग्दो घटना घटेको छ हैन हाम्रो देशमा। साथीहरू, अब जो जसले जहाँबाट जसरी सहयोग गर्नु सक्नुहुन्छ यो बेला सहयोग गर्नुहोला। हामी सबै नेपाली एउटै हो हैन। अब के भन्न आइरहेन कि साथीहरू, म राखेँ यो भिडियो र म आफ्नो भ्लगिङ अगाडि बढाउन चाहन्छु है त। साथीहरू, यो तामा चाहिँ हामीले बिहान यो काटेर एउटा चाहिँ एकजना बेच्न ल्याउनु भएको थियो कि, र यो चाहिँ घरको है, फेरि जङ्गलको चाहिँ सायद जङ्गलबाट चाहिँ निकाल्न मिल्दैन जस्तो लाग्छ हैन। यो चाहिँ घरको मान्छेले चाहिँ यहाँ बेच्ने रहेछ, बेच्न ल्याउनु भएको थियो। अनि बिहान यसलाई काटेर यसलाई चाहिँ यो खरानीमा हालेर हामीले यसरी उमालेर हैन, यस्तो रातो रातो भइसकेपछि यसमा काहीँ तितोपन हट्छ हैन। यस्तो गरेर अब चाहिँ यसलाई धुने प्रक्रिया सुरु गरिरहेको छु म। अब यो धुनु साथीहरू, यो चाहिँ कल्ला धोइधाइ पारेर है फेरि ल्याइसकेको छु। अब यसको चाहिँ आज तरकारी बनाउने है त। आज साथीहरू, आज चाहिँ अब हाम्रो घर देशमा चाहिँ यस्तो घटना घटेको छ हैन। अब त्यही भएर मलाई नि अलि भिडियो बनाउन अर्कै अर्कै लाग्यो कि, मनै लागेन है, भिडियो बनाउन मनै लागेन, त्यहाँदेखि यस्तै भिडियो हालेको छु। ल अन्तिममा म के भन्न चाहन्छु भने अब जो जो मान्छेले जहाँबाट जस्तो सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनु होला। र आजको यो मेरो भ्लग यहाँ इन्ड गर्न चाहन्छु। Okay, bye.